जेनजी पुस्ताबाट भएको रेभोल्युसनबाट, सडकबाट हामीले सरकार पाएका छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले पाएका छौँ र अहिले मुलुकको आर्थिक गतिविधिमा एकदमै शिथिलता आएको छ र हाम्रो मुलुकको आर्थिक अवस्था अत्यन्त नाजुक भएको कारणले गर्दाखेरि निर्माण क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। यो नयाँ सरकारले जसको जगमा यो जेनजी आन्दोलन, जसको जगमा यो नयाँ सरकार बनेको छ, यो सरकारले मुलुकमा निर्वाचन मात्र गराउने होइन कि जेनजीहरूको पवित्र उद्देश्य मुलुकमा भइरहेको बेथिति भ्रष्टाचारलाई अन्त गर्नको लागि पनि यो सरकार त्यति नै गम्भीर हुनुपर्छ। निर्माण क्षेत्रलाई सबैतिरबाट प्रहार भएको अवस्था छ। अहिले जुन हामीले प्राकृतिक प्रकोपको पनि सामना गरिरहेका छौँ र लामो समयदेखि निर्माण व्यवसायी महासङ्घले नीतिगत रूपमा निर्माण क्षेत्रलाई व्यवस्थित गर्न हामी तल्लीनका साथ अगाडि बढेका छौँ र निर्माण क्षेत्रमा भएको विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्ने प्रयास निर्माण व्यवसायी महासङ्घले गरेको छ। हिजो जसरी निर्माण क्षेत्रमा आपराधिक गतिविधि गर्ने व्यक्तिहरूको चाहिँ संलग्नता हुन्थ्यो, त्यसबाट हामीले धेरै हदसम्म त्यो जुन आपराधिक गतिविधिहरू गर्ने र उहाँहरू जसरी निर्माण क्षेत्रमा हाबी हुनुभएको भएको अवस्था थियो, त्यो अवस्थालाई निर्मलीकरण गर्ने र न्यूनीकरण गर्ने कुरामा महासङ्घ सफल भएको छ। तर निर्माण क्षेत्रमा अहिले पनि कामको अभाव र आवश्यकताभन्दा बढी निर्माण व्यवसायहरूलाई स्थानीय तहले लाइसेन्स वितरण गर्ने र सरकारले पनि कामको अवसर सिर्जना नगरिकन खालि लाइसेन्स मात्र वितरण गरेको हुँदाखेरि भइरहेको अत्यधिक प्रतिस्पर्धाको कारणले गर्दाखेरि हामी अत्यन्त पीडित भएका छौँ, मर्माहत भएका छौँ र सरकारले पनि हिजोको दिनमा स्रोत बिनाका योजनाहरूको टेन्डर गराएर निर्माण क्षेत्रलाई आतङ्कित बनाउने काम भएको छ र अहिले नयाँ सरकारले त्यस्ता योजनाहरूलाई खारेज गरेर जुन हिसाबले हिजो रुग्न रहेका योजनाहरूलाई नयाँ सरकारले अन्त गर्ने भनेर भनेको छ, त्यो अन्त गर्दै गर्दाखेरि निर्माण क्षेत्रलाई नै समाप्त गर्ने दिशातिर यो सरकार अगाडि बढ्नु हुँदैन। यो सरकारले त्यो योजनाहरू अन्त गर्दै गर्दाखेरि सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सुविस्ताको आधारमा ती ठेक्काहरूलाई अन्त गरिनुपर्छ र जति पनि नयाँ ठेक्काहरू सरकारबाट टेन्डर हुन्छ त्यसको लागि स्रोतको वास्तविक सुनिश्चितता हुनुपर्छ भन्ने म सरकारलाई अनुरोध गर्न चाहन्छु।